दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहरा शर्मा। समसामयिक चासो, चिन्तन र सरकारका विषयमा गरिने दैनिक संवाद श्रृङ्खला अन्तर्गत आज हामीले सडक सुरक्षाको बारेमा चर्चा गर्दैछौँ। एउटा तथ्याङ्कले के भन्छ भने, राष्ट्रसङ्घले निकालेको तथ्याङ्कले के भन्छ भने वर्षेनी 13 लाख मानिस सडक दुर्घटनाका कारण मर्ने गर्छन्। यसलाई दैनिक अनुपातमा रूपान्तरण गर्दा दैनिक 3000, विश्वभर दैनिक 3000 मान्छे सडक दुर्घटनामा परेर मर्ने गर्छन् भने झन्डै 2 देखि 5 करोड मानिस घाइते हुने गर्छन्। यो वर्षभरको तथ्याङ्क हो। नेपालको हकमा भन्ने हो भने दैनिक एक वर्षमा सरकारी आँकडा चाहिँ 2500 हाराहारी छ। त्यो वर्षमा 2500 जना मानिस चाहिँ सडक दुर्घटनामा परेर मर्ने गर्छन्। यो सरकारी आँकडा हो। तर राष्ट्रसङ्घले निकालेको आँकडाले के भन्छ भने नेपालमा प्रत्येक वर्ष 8000 हाराहारी मानिस चाहिँ सडक दुर्घटनामा परेर मर्ने गर्छन्। पछिल्लो 10 वर्षमा 24,000 मानिसको मृत्यु चाहिँ सडक दुर्घटनाकै कारण भएको छ। हामीले देख्ने गर्छौँ, हामीले सुन्ने गर्छौँ, भोगिरहेका छौँ, यस्ता ठुला सडक दुर्घटनाका कारण धेरै मानिसहरूको मृत्यु हुने गर्छ। अझ यो बर्सातको समयमा चाहिँ त्यस्ता घटनाहरू बढी हुने गर्छन्, जसले गर्दा एक हिसाबले हाम्रो यात्रा, हाम्रो सडक कति धेरै असुरक्षित छ अथवा यसका कारकहरू के के हुन्, कारण के हुन्, यसरी सडक दुर्घटना बढ्नुका कारणहरू के हुन्, के हाम्रो भौतिक पूर्वाधार अथवा सडकको मात्रै कुरा हो त, यससँग जोडिएका अरू के के कुराहरू हुन सक्छन्? आज हामी यसै विषयमा संवाद गर्दैछौँ र हामीसँग हुनुहुन्छ इन्जिनियर सरोज कुमार प्रधान। उहाँ चाहिँ राष्ट्रिय सडक सुरक्षा परिषदको प्राविधिक सल्लाहकार हुनुहुन्छ। यसै बेला चाहिँ विश्वव्यापी रूपमा सडक सुरक्षा सप्ताह पनि सञ्चालन भइरहेको छ। विश्वभर यो मे 13 देखि 18 तारिकसम्म विश्वव्यापी रूपमा सडक सुरक्षा कसरी के गर्ने, नागरिक कसरी यसमा सतर्क रहने भन्ने विषयमा एउटा सप्ताह, विश्वव्यापी सप्ताह सञ्चालन भइरहेको छ। आज हामी यही सप्ताहकै सेरोफेरोमै पनि छौँ। महत्त्वपूर्ण विषय हो हामीले संवाद गर्दैछौँ। सरोज सर, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
मैले सरस्वती एउटा आँकडा त प्रस्तुत गरेँ होइन, तपाईँले नै भन्नु हाम्रो यो सडक सुरक्षा भनेको के हो र हामी यो सडक सुरक्षाको सवालमा कति जोखिममा छौँ?
अब एउटा हामीले बुझ्नुपर्ने सबभन्दा महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि हामी अहिले यो 21st सेन्चुरीमा आएर हामीले कुनै जुनसुकै काम गरौँ, हामी आफ्नो डेली लाइफको लागि होस् या हाम्रो चाहिँ नि बालबच्चाहरू स्कुल कलेज जानको लागि होस्, हामीहरू काममा जानको लागि होस् या चाहिँ कुनै पनि युटिलिटी सर्भिस हस्पिटलदेखि जहाँ जानु परे पनि बाटोमा त एक्सपोज हुनैपर्छ, बाटोमा आउनै पर्छ। र विगतका वर्षदेखि अहिले हेऱ्यौँ भने हाम्रो बाटोमा सवारीको चाप पनि त्यतिकै बढेको छ र हाम्रो ट्राभल गर्ने निड्स एन्ड वान्ट्स पनि त्यत्तिकै बढेर गएको छ। भन्दाखेरि हामी दैनिक रूपमा नै एकदमै ज्यादा चाहिँ हामी सडकमा एक्सपोज हुन्छौँ, चाहे त्यो घुम्नलाई होस्, अघि मैले निवेदन गरिहालेँ। भन्दाखेरि अब यस्तो अवस्थामा जुन किसिमले हाम्रो सवारी चाप पनि बढेको छ, हाम्रो पपुलेसन पनि बढेको छ र हाम्रो त्यो पपुलेसन र सवारी चापको कारणले गर्दाखेरि हाम्रो बाटोहरू कन्जस्टेड पनि छन् र मानिसहरूले अहिले आउँदाखेरि म विदेशमा नलिउँ, हाम्रो देशमा चाहिँ ट्राफिक नियम पालना गर्ने जुन बानी छ त्यो पनि त्यति डोमिनेन्ट वेमा देखिँदैन।
देखिँदैन, छल्ने
पाएसम्म सवारी यो उसको लागि ट्राफिक नियम पालना नगरिकन त्यसलाई चाहिँ मिचेरै भए पनि जाने। हामी अहिले यहाँ कोठामा बसेर डिस्कस गरिरहेको छौँ, यहाँबाट बाहिर बाटोमा जाने बित्तिकै देखिहाल्छौँ।
जाने
यी कारणहरूले गर्दाखेरि चाहिँ हामी कहाँ चाहिँ सवारी दुर्घटना एकदमै बढेर गइरहेछ। अब कारक तत्त्व पनि थुप्रै छन्। अब मैले पहिला त एउटा आँकडामा त हामी हाम्रो देशमा करिब करिब दैनिक 8 देखि 9 जना मान्छेको ज्यान चाहिँ सडक दुर्घटनाको कारणले गुमाइरहेछौँ। यो चाहिँ 8 देखि 9 जना, यो चाहिँ हाम्रो नेपाल पुलिसबाट प्राप्त भएको डेटाको आँकडाबाट मैले बोलिरहेको छु।
8 देखि 9 जना।
अब WHO को डेटा त अहिले भनिहाल्नुभयो, राष्ट्रसङ्घको डेटा त्यो करिब करिब 8,000 छ भन्दाखेरि एटलिस्ट केही न केही डिस्क्रिपेन्सी चाहिँ हामी अहिलेको जुन राष्ट्रिय आँकडाभन्दा अलिक बढी नै मान्छेको ज्यान गुमाइरहेछौँ।
सर, यो डेटा चाहिँ जस्तै राष्ट्रसङ्घ अन्तर्गतको चाहिँ WHO होइन, WHOले सार्वजनिक गर्ने डेटा र हाम्रो सरकारले अब विशेष गरी यो चाहिँ प्रहरी सार्वजनिक गर्ने डेटा किन यति धेरै अन्तर हुन्छ, किन?
यसमा चाहिँ अब हाम्रो देशका चाहिँ नि यो जुन नियामक निकायका साथीहरूले यसलाई अलि चित्त बुझाइरहनु भएको छैन। तर यही कुरोमा चाहिँ कहाँनिर जस्तै थाइल्यान्डको कुरो गरौँ, थाइल्यान्डमा पनि यही कुरो आएको थियो। उनीहरूले दिएको थाइल्यान्ड सरकारको नियामक निकायले दिएको डेटाभन्दा राष्ट्रसङ्घको डेटा धेरै थियो। तर यसै सम्बन्धमा उहाँहरूले काम गर्दै जानुभयो र हेर्दाखेरि चाहिँ नि विभिन्न सोर्सबाट डेटाहरू नआएको, जस्तै हस्पिटलबाट नआएको, मानिसहरूले इन्सुरेन्स गरेको कारणले चाहिँ नि पुलिसमा रिपोर्टिङ नभएको या विभिन्न कारणले रिपोर्टिङ नभएको कारणलाई हेर्दाखेरि अहिले उहाँहरूले यसलाई अलिकति चेन्ज कन्टेक्समा चाहिँ नि कसरी यो कम देखियो त भन्ने कुरोमा वर्कआउट गर्न थाल्नु हुँदाखेरि चाहिँ नि थाइल्यान्डको डेटा चाहिँ राष्ट्रसङ्घको नजिक नजिक देखिन आएको छ।
ए
मलाई यसले के देखाउँछ भन्दाखेरि हामीले पनि कहीँ न कहीँ कहीँ चुकिरहेछौँ कि हामीले डेटा लिनमा हाम्रो डेटा सिस्टम चाहिँ त्यतिको चाहिँ नि मतलब भनौँ न मेच्योर भइसकेको अवस्था पनि छैन र चाहिँ मलाई लाग्छ पुलिसको पनि सबै ठाउँमा पहुँच पुगिरहेको हुँदैन। मेजर दुर्घटनाको त डेटा आउँछ नै, तर रिमोट एरियामा भएको दुर्घटना, मान्छेको मृत्यु नै नभएको दुर्घटना या मृत्यु भयो भने पनि धेरै रिमोट एरियाको दुर्घटना भयो भने नआउन सक्छ। अर्को कारण भनेको चाहिँ दुर्घटना पश्चात जुन हस्पिटलमा ट्रिटमेन्ट गर्न गएको हुन्छ, ट्रिटमेन्ट पछि मृत्यु भएको व्यक्तिहरूको पनि डेटा सबै देशभरबाट नआइरहेको हुनसक्छ। यावत कारणले केही न केही कमजोरी त छ। त्यो भन्दैमा अब राष्ट्रसङ्घको मात्रै पनि सही भनेर पनि म भन्दिनँ, केही न केही हाम्रो डेटामा कमजोरी चाहिँ छ,
जो चाहिँ तपाईँको भनाइमा चाहिँ राष्ट्रसङ्घले दिने तथ्याङ्कको नजिक नजिक चाहिँ हाम्रो हुनसक्छ होइन?
हुन सक्छौँ।
तर त्यो किन यति यो त गम्भीर सवालको कुरा भयो होइन? कि किन हामीले चाहिँ जस्तो तथ्याङ्क यकिन तथ्याङ्क सङ्कलन गर्न किन सक्दैनौँ? यदि तथ्याङ्क यसरी नै मिसिङ हुँदै जाने हो भने यसले त फेरि नीति निर्माण तहमा पनि त प्रभाव पार्छ नि।
एकदम प्रभाव पार्छ। हामीले चाहिँ विगत केही वर्षदेखि नेपालमा पनि डेटा सिस्टमलाई इम्प्रुभ गर्ने भनेर प्रयास नभएको होइन। धेरै वर्ष अगाडि चाहिँ यस्तो किसिमको डेटा राख्नको लागि चाहिँ मलाई लाग्छ बेलायत सरकारको सहयोगबाट यो सुरु भएको हो र त्यो सडक विभागले राख्थ्यो। अहिले गएर चाहिँ नेपाल प्रहरीका राख्ने भएको छ विगत त्यही वर्षदेखि नै। अब त्यो डेटा अलि चाहिँ नि जुन तरिकाले राखिन्छ त्यो अलि ओल्ड फेसन भयो। यसमा अब मलाई लाग्छ हामीले टेक्नोलोजीको फाइदा लिने, नयाँ नयाँ चाहिँ स्किलको फाइदा लिने, यो सबै फाइदा लिएर जाने हो भने मलाई लाग्छ हामी पनि यो डेटा सिस्टमलाई इम्प्रुभ गरेर मोर रिलायबल डेटामा हामी पुग्न सक्छौँ। अब डेटा रिलायबल किन चाहियो भन्ने कुरोमा आउँदाखेरि डेटा किन चाहियो त भनेर भन्दाखेरि त्यो डेटामा आधार गरेर हामीले चाहिँ एभिडेन्स बेस्ड डिसिजन मेकिङ गर्न सक्छौँ। यो अरेमा डिसिजन गर्नु भएन, हामी कहाँ जम्मै अरेमा डिसिजन भइरहेछ। स्पेसली मैले इन्फ्रास्ट्रक्चरमा यो रोड सेफ्टीको कुरो गर्ने हो भने जस्तै भनौँ न, कुनै एरियामा चाहिँ धेरै दुर्घटना भइरहेछ, त्यो दुर्घटना के कारणले भइरहेछ? स्पिडको कारणले कि, सडक पूर्वाधारै गलत बनेको कारणले कि, सडक पूर्वाधारमा मतलब जुन गर्नुपर्ने किसिमको मर्मत नभएको कारणले कि, त्यो एरियामा चाहिँ अनावश्यक किसिमले बस्ती विकास भएर हो कि, या गाडी नै खराब भएर हो कि, या मापासी गरेर गाडी चलाएको हिसाबले हो कि, या ड्राइभरको स्किलै नपुगेको, थुप्रै कारण हुनसक्छ। त्यो कारण विभिन्न तत्त्व निकायले आफूले गर्ने काम कारवाही अनुसारका कारक तत्त्व पत्ता लगाउने यदि डेटा राम्रो भएको भए त आफूले निकाल्न सकिन्थ्यो होइन।
भने सकिन्थ्यो,
स्कुलको अगाडि दुर्घटना हुन्छ भने या त स्कुलको ड्राइभरले राम्ररी गाडी चलाएन, या स्कुलले स्कुलको वरपर या सडक बनाउने निकायले या महानगरपालिकाले जसका वरपर हाम्रो स्कुल हुन्छ स्कुलको वरपर चाहिँ नि सडक सुरक्षाका एप्रोप्रिएट मेकानिजमहरू हामीले क्रिएट गर्न सकेनौँ भन्दा यी थाहा भयो भने त डिसिसन मेकरलाई केही न केही गरौँ भन्ने त एउटा कारण पत्ता लगाएपछि गर्नतिर हामी लाग्न सक्छौँ।
सकेनौँ।
भन्दाखेरि हाम्रो डेटा राम्ररी नआउँदाखेरि जुन किसिम, मैले डेटा छैन भन्नु खोजेको होइन, डेटा जुन किसिमले हुनुपर्थ्यो र डेटालाई जुन किसिमले युटिलाइज गर्नुपर्ने हो त्यो दुवै हुन नसकिरहेको अवस्था।
भनेको चाहिँ सम्बन्धित निकायहरू होइन, सम्बन्धित निकायहरूले आफूले जे जुन जिम्मेवारी पुरा गर्नुपर्ने हो त्यो चाहिँ प्रपर रूपमा हुन नसकेको, एक हिसाबले लठभद्र तरिकाले चलेको जस्तो देखियो है।
अब यस्तो देख्यो, यसमा चाहिँ कस्तो मलाई कस्तो लाग्छ भने यो सडक सुरक्षामा चाहिँ हामी कहाँ चाहिँ will and commitment एकदम कम देख्यो। यो सडक सुरक्षामा हामीले बटम लाइनमा चाहिँ जुन चाहिँ फिल्ड लेभलमा काम गर्नेबाट कमिटमेन्ट खोजेर यो काममा धेरै प्रोग्रेस निकाल्न सकिँदैन। निक्लिन्छ, सबैको कमिटमेन्ट हुनु जरुरी छ यसमा, सबै निकाय, सरकारी निकाय, प्राइभेट सेक्टर, सबैको इन्स्टिट्युसनहरू सबैको जरुरी छ। तर हाइएस्ट लेभलको कमिटमेन्ट किन खोज्यौँ त भन्दाखेरि नीति निर्माण तहबाटै हामीले कुराहरू ल्याउन सक्यौँ भनेदेखि हाम्रा चाहिँ जुन एक्सन्सहरू चाहिँ मोर स्ट्रिन्जेन्ट भएर जान्छ। सिम्पल एक्जाम्पल जस्तै भनौँ, डेटा म्यानेजमेन्ट राम्ररी गर्ने, डेटा राख्ने सिस्टम राम्रो बनाइदिने भनेर हामीले चाहिँ एउटा कुनै चाहिँ एक्सन सुरु गऱ्यौँ भने त डेटा राम्रो बन्दैन भन्ने छैन नि। त्यस्तै इन्फ्रास्ट्रक्चरमा पनि जस्तै रोड सेफ्टी अडिट गर्ने भन्छ, अब प्लानिङ स्टेजदेखि नै यो चाहिँ नि अपरेसनल स्टेजसम्म रोड सेफ्टी अडिट गर्ने भनिन्छ र सरकारले रोड सेफ्टी अडिट गर्नुपर्छ भनेर पनि एक किसिमले एकबद्धता जनाइसकेको छ। यस्तो अवस्थामा रोड सेफ्टी अडिटबाट गरिएका रेकमेन्डेसनहरू इम्प्लिमेन्टेसन हुँदैन, त्यसका पनि यावत कारण छन्। हाम्रो रिसोर्स पनि कमी होला, तर रिसोर्सको कमी भन्दा भन्दै पनि मान्छेको ज्यान जोगाउनको लागि कसरी गर्ने भन्ने हाम्रो कमिटमेन्ट त हुनु पऱ्यो नि।
कमी
म त्यसैले के देख्छु भन्दाखेरि एकदम टप लेभलबाटै अहिले हामीले यो सडक सप्ताह गऱ्यौँ, हामीले विभिन्न ठाउँमा वर्कसप गर्छौँ, एकदम टप लेभलबाटै कमिटमेन्ट देखिन्छ, तर काम गर्ने बेलामा कमिटमेन्ट छैन। जस्तै 2007मा बुसानमा गएर इन्टरनेसनल कन्भेन्सनमा हामीले के भन्यौँ भनेर भन्दाखेरि त्यतिखेर 830-40 जना जति मान्छेको मृत्यु हुन्थ्यो 2007मा।
देखिँदैन।
हामी अर्को 10 वर्षमा आधा गर्छौँ भन्यौँ, 10 वर्षपछि 2017मा हामी कहाँ पुग्यौँ त भन्दाखेरि झन्डै 2000मा पुग्यौँ, झन्डै 2000मा पुग्यौँ।
झन्डै 2000।
यसको अर्थ के हो त भन्दाखेरि त्यसपछि हामीले मस्को कन्फरेन्समा गऱ्यौँ, त्यसपछि चाहिँ नि यो ब्राजिलमा भएको कन्फरेन्समा गऱ्यौँ, 2000मा गएर स्टकहोममा गऱ्यौँ, अहिले आएर रिसेन्टली केही महिना अगाडि फेब्रुअरीमा हामीले गएर मोरक्कोमा पनि के कमिट गऱ्यौँ त भन्दाखेरि 2030सम्ममा चाहिँ हामी अहिले भएको दुर्घटनालाई आधा गर्छौँ,
त्यो भन्ने सधैँ आधा गर्ने भन्ने प्रत्येक यस्ता कन्भेन्सनहरूमा, तर त्यसको परिणाम चाहिँ दोब्बरभन्दा बढीले बढ्दै जाने।
बढ्दै जाने। यो किन भयो त भन्दाखेरि कमिटमेन्ट गर्ने, कमिटमेन्टलाई एक्सनमा परिणत कसरी गर्ने भनेर एक्सनमा परिणत गरेन,
यसमा त थुप्रै सरकारवाला निकाय हुन्छन् होइन?
थुप्रै हुन्छ।
त्यो सरकारवाला बिचको सम्बन्ध अथवा त्यो कस्तो छ, कस्तो देखिन्छ?
अब मैले यसलाई अलिकति राम्ररी इलाबोरेट गरौँ। 2000मा चाहिँ 2010देखि 20सम्म भनेर चाहिँ नि युनाइटेड नेसनले डिकेड अफ एक्सन भनेर पनि घोषणा गर्यो, फर्स्ट डिकेड अफ एक्सन। त्यसको आठ पार करिब करिब 13मा आउँदाखेरि हामीले पनि नेपालमा प्रयत्न नगरेको होइन, 2030-20 भनेर हामीले डिकेड अफ एक्सन अनुसारको national road safety action plan पनि बनायौँ। अब बनायो, नेपाल सरकारले त्यसलाई ओन पनि गऱ्यौँ होइन, तर के भयो त भने ओन चाहिँ गर्ने, अनि त्यो काम गर्नलाई न हामीसँग इन्स्टिट्युसनल मेकानिजम छ, सम्बन्धित निकायहरूले आफ्नो तर्फबाट गऱ्यो भने न उसँग म्यान पावर छ, न म्यान पावरलाई के के काम कसरी गर्ने भन्ने ज्ञान छ, क्यापासिटी पनि छैन।
छ।
क्यापासिटी र ज्ञान भएर नपुगेर एक्सन मात्र बनाइदिएर त्यसको लागि रिसोर्स दिनु पर्यो होइन, रिसोर्स पनि दिएन भने यी कारणले गर्दाखेरि अल्टिमेटली हाम्रो 2013-20 फेल भयो।
फेल भयो,
यो फेल भएपछि हामीले, म त्यतिखेर सरकारी जागिरमै थिएँ, हामीले के गर्नु, फेल हुनको कारण के हो त? अब यो नेपालमा मात्र फेल भएन, धेरै देशमा फेल भयो। कारण के निक्ल्यो त भनेर भन्दाखेरि सरकारी निकायहरू तत्त निकायलाई जति रिसोर्स सरकारले दियो त्यसबाट काम गर्दाखेरि पनि सबै आफ्नो आफ्नो ढङ्गले काम गरेर त्यसमा कोअर्डिनेटेड एफर्ट भएन। यदि कोअर्डिनेटेड एफर्ट भएको भए सिनर्जी निकाल्न सकिन्थ्यो नि। एउटा निकायले अर्को निकायले गरेको काम किन डुप्लिकेट गर्ने?
त्यही त छैन।
डुप्लिकेट गर्न जरुरी छैन, राम्रो चिजलाई रिप्लिकेट गरौँ, केही छैन।
हो हो,
एउटा कारण त्यो भयो। र एउटा कस्तो भयो भन्दाखेरि यो रोड सेफ्टी भनेको सबैको जिम्मेवारी भनेको कसैको पनि होइन भइदियो, everybody is responsibility, nobody is responsibility भन्छ। ठ्याक्कै यो भनौँ कस्तो भन्दाखेरि एकले अर्कोलाई दोषारोपण गर्ने, प्रहरीले बाटो खराब भयो भन्ने, बाटो खराब भएको एजेन्सीले चाहिँ नि गाडीले चाहिँ नि ओभर स्पिड गर्यो भन्ने, ओभर स्पिड गर्नेले गाडी नै खराब छ भनेर भन्ने, अनि त्यसपछि दुर्घटना भइसकेपछि रेस्पोन्स गर्नेहरूले चाहिँ हामीसँग इक्विपमेन्टको कमी यो छैन भन्ने भन्दाखेरि ओभरअल सबै निकायले आफ्नो जिम्मेवारी जति गर्नुपर्ने हो पुरा गर्न नसकिरहेको अवस्था हो।
दोषारोप गर्यो भन्ने, बाटै खराब छ भन्ने छैन।
अब त्यो नसक्नु पनि धेरै मैले अहिले भनिहालेँ, रिसोर्स नभएको होला, क्यापासिटी नभएको होला।
सबैभन्दा ठुलो कुरा त इच्छा शक्तिकै कुरा होला नि सर। जस्तै यो त राज्यमा यति संवेदनशील विषयमा चाहिँ झन्डै सधैँ चाहिँ अब स्रोत छैन, के छैन, जनशक्ति छैन भन्ने कुरा नि जवाफ हुन्छ र।
यसमा हेरौँ न, यसमा यो डेटाले के भनिरहेको छ भने अहिले रिसेन्ट डेटाले 22को डेटाले के भनिरहेको छ, नेपालले करिब करिब चाहिँ 123 मिलियन डलर, यो 2017को डेटा 123 मिलियन डलर चाहिँ दुर्घटनाको कारणले लुज गरिरहेछ। त्यो भनेको अहिलेको दरले कन्भर्ट गर्ने भने झन्डै झन्डै 18 अरब रुपियाँ चाहिँ हामीले चाहिँ नि यहाँ गुमाइरहेछौँ। अब विपदका कारणले हेर्ने भने झन्डै वर्षेनी यो विपदमा चाहिँ हामीले चाहिँ 745जना मान्छे ज्यान जोगाउँछौँ हामीले बाढी पहिरो यो कारणले वर्षेनी, त्यसको पनि करिब करिब 3 अरब 3.25 अरब चाहिँ हाम्रो लस छ।
वर्षेनीको कुरा यो वर्षेनी ल
त्योभन्दा यति धेरै लस छ, यसमा चाहिँ हाम्रो गभर्मेन्टको चाहिँ नि ध्यान पुगेको देखिँदैन, एकदमै ध्यान पुगेन।
ध्यानै पुग्यो। यदि समयमै ध्यान पुग्थ्यो भने त यो क्षति त न्यूनीकरण गर्न सकिन्थ्यो होला, कम गर्न सकिन्थ्यो होला।
धेरै गर्न सकिन्छ। अब मैले यहाँ मेरो पोइन्ट,
सबैभन्दा त्यो पूर्ति नै नहुने र कतैबाट पनि त्यसको त्यो परिपूरण नहुने भने त मानवीय क्षति भयो होइन।
हजुर,
कुनै पनि एकजना मान्छे मर्यो भने पनि त्यसको त कति अर्ब डलर भए पनि त पूर्ति त भएन नि त, पूर्ति त भएन। त्यो वर्षेनी त्यो सङ्ख्या बढ्दै जाने अनि सरकारले चाहिँ पछाडि दुर्घटना भइसके पछाडि चाहिँ को त्यो प्रक्रियामा पनि त्यति धेरै त्यो नदेखिनु।
अब यसमा फेरि एउटा कुरो के याद गर्नुपर्ने छ भने हामीले कस्तो मान्छेको कुन क्लासको मानिसको ज्यान जोगाइरहेछौँ त दुर्घटनाबाट भन्यो भने 15 वर्षदेखि 40 वर्षसम्मको मान्छे सबभन्दा बढी मरिरहेछ यसमा।
ओहो,
More than 50% are of those category.
किन त्यस्तो हुन्छ?
त्यो भनेको त के हो त भन्दाखेरि सबभन्दा प्रोडक्टिभ एज ग्रुपलाई हामीले गुमाइरहेछौँ।
मुभ
फेरि यही एज ग्रुप चाहिँ सबभन्दा बढी मोबाइल पनि यही युज गर्ने, काममा पनि उहाँहरू नै जाने हो, स्कुल कलेज पनि उहाँहरू नै जाने हो, सबै यो एज ग्रुपै हो।
दौडिरह्यो भने
फेरि अर्को कुरो एउटा कुरो याद के राख्नु पर्यो, देश विकासमा सबभन्दा बढी काम गर्ने ग्रुप पनि यही एज ग्रुप हो।
यही हो
र हाम्रो जस्तो देशमा अझ पनि हामी कहाँ चाहिँ नि मेल डोमिनेन्सै छ, एकजनाले कमाउने बाँकी जम्मैले पाल्ने, परिवार पाल्ने भने त्यस्तो किसिमको परिवारको जुन ब्रेड अर्नर हो त्यो जाने बित्तिकै परिवारको बिचल्ली हेर्नुहोस् होइन, यो त एकदम लङ टर्म प्रब्लम हो यो।
परिवारको बच्चाले।
भन्दाखेरि यस्तो अवस्थामा अब हामीले, मैले नगरेको भनेको होइन, हामीले गरेका छौँ। हाम्रो चाहिँ नि गभर्मेन्टलाई चाहिँ रिसोर्सको कम्पिटिङ डिमान्ड छ, डिफ्रेन्ट ठाउँमा, अब स्वास्थ्यमा पनि राख्नुपर्छ, शिक्षामा पनि राख्नु, सबै ठाउँमा राख्नुपर्छ सरकारले। तर एउटा चिज प्रायोरिटी के पनि हेर्नु पर्यो भन्दाखेरि यो रोडको कारणले दुर्घटना भएको कारणले जुन चाहिँ जनतामा सोसाइटीमा परेको जुन चाहिँ नि असर छ, लङ टर्म असर, त्यसलाई कम कसरी गर्ने भनेर ध्यान त दिनु पर्यो, अलिकति सुरुवात त गर्नु पर्यो। यसमा मलाई के लाग्छ भने हामीले नगरेका होइनौँ, तर गर्नुपर्ने जति गर्न सकेनौँ, अब पनि गरेनौँ भनेदेखि यसले एउटा चाहिँ नि हामीलाई अप्ठ्यारो स्टेजमा चाहिँ लिएर जान सक्छ।
सर, जस्तै अब यो हामीले दुर्घटना अथवा यसका आयाम र यसबाट पुगेको क्षतिको कुरा गऱ्यौँ होइन, जस्तै सडक निर्माण, ठुला योजनाहरू सडक निर्माणको कुरा हुन्छ होइन, कुनै निर्धारित समयमा सडक निर्माण भएको एकदमै विरलै घटना छन् होइन। तर त्यो समयमा नै सडक निर्माण नहुँदा त्यो बाटोमा छेउछाउका बस्तीहरूमा पुग्ने असर हुन्छ नि, वर्षौँसम्म चाहिँ त्यो धुलो माटो धुलो हिलोले गर्दा त्यो छेउछाउ र आसपासका बस्तीका मानिसहरूको स्वास्थ्यको कुरा यहाँ आउँछ कि आउँदैन?
बिल्कुल आउँछ। अब यो सडक सुरक्षा भनेको चिज आजकल कसरी यो एकदम मल्टी डाइमेन्सनल भएर आयो अहिले। यो निर्माण कार्य टाइममा नहुनु, निर्माण कार्य सही तरिकाले नगर्नु।
नहुनु।
जस्तै हामी कहाँ यत्रो रोड सडकहरू चाहिँ चौडा गरिरहेछ, हामी चौडा त गरिरहेछौँ, प्रपर तरिकाले सडक सुरक्षा सम्बन्धी केही पनि नहेरिकन त्यसलाई भनौँ न सुरक्षित किसिमले आवागमनलाई पनि कन्टिन्यू गर्ने, बाटो पनि चौडा गर्ने, त्यसमा प्रपर ध्यान दिइएको छ भन्ने एउटा नम्बर 1 क्वेसन हुन्छ। एउटा त इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरो भयो। त्यसपछि त अब अहिले त यो कसरी पनि कुरो आयो भन्दा क्लाइमेट चेन्जसँग पनि असर पारिरहेछ, यसलाई इमिसनले असर पारिरहेछ, सडक जुन जुन दुर्घटना बढी हुने भन्दाखेरि एकदम मल्टी डाइमेन्सनल भएर आइरहेछ। यसलाई भन्दाखेरि विभिन्न किसिमले हेर्नुपर्ने आवश्यकता एकदम जरुरी छ। यति हुँदाहुँदै पनि म एउटा कुरो चाहिँ पोइन्ट आउट के गर्न चाहन्छु भन्दाखेरि हामी कहाँ अब हामीले देशमा भएको ट्राफिक भोल्युम हेऱ्यौँ भने झन्डै झन्डै 82%, 81% भन्दा बढी हाम्रो मोटरसाइकल छ। अनि बाटोमा दुर्घटना हेऱ्यौँ भने more than 57% is on motor bike, मोटरसाइकलमा।
motor bike
अनि करिब करिब चाहिँ नि 8%, 7%, 8% हाम्रो बसेस छ। दुईवटा कारक तत्त्व देखिएको छ। एउटा मोटरसाइकलको भोल्युमै धेरै भएकोले मोटरसाइकलमा दुर्घटना धेरै भएका छन्। र मोटरसाइकल दुर्घटना हामीले के विचार गर्नुपर्छ, मोटरसाइकल कुदाउँछन्, कुदाएपछि सबभन्दा पहिला गएर मोटरसाइकल ठोकिन्छ, टाउको ठोकिन्छ, फेरि लड्दाखेरि अर्को पटक टाउको ठोकिन्छ मोटरसाइकलमा, डबल इन्जुरी हुन्छ, which is very dangerous. अनि हेड इन्जुरी भेरी सेन्सिटिभ, त्यसले हामीलाई लङ टर्म इम्प्याक्ट मात्र पार्ने होइन कि ब्रेनको इन्जुरीको जुन छ त्यसको मेन्टेनेन्स कस्ट या ट्रिटमेन्ट कस्ट पनि एकदमै महँगो छ, एकदमै महँगो छ।
महँगो छ,
एउटा त्यो पाटो भयो। दोस्रो पाटो अर्को चाहिँ नि बस दुर्घटना। हाम्रो एउटा बस दुर्घटना भयो भनेदेखि 20, 30, 40 मान्छेले हामी कहाँ ज्यान गुमाइरहेको अवस्था छ।
छ
भन्दाखेरि अब मैले के भन्छु भने मैले कहाँनिर ल्याएर जोड्न चाहेको भने एउटा मोटरसाइकललाई सुरक्षित बनाउने कसरी सुरक्षित बनाउने, अर्को बसलाई कसरी सुरक्षित बनाउने, पब्लिक ट्रान्सपोर्टेसनलाई, यो दुईटालाई हामीले यो दुईटामा फोकस गरेर सबै चिज गर्न हामीलाई गाह्रो छ। एटलिस्ट सबभन्दा दुर्घटना बढी गर्ने चाहिँ यो दुईटालाई फोकस गरेर हाम्रो एक्सनहरू लिएर गएर गर्ने हो भने 2030मा हामीले आधा गर्छौँ भन्ने त अझ पनि पुग्न सकिन्छ। किन भन्दाखेरि यो दुइटाले आधाभन्दा बढी चाहिँ नि असर गरिरहेछ यसले।
पुग्न सकिन्छ।
भन्दा सबभन्दा इफेक्ट गर्ने कारक तत्त्वलाई हामीले ट्रिटमेन्ट गर्यौँ। जस्तै अब भनौँ न मोटरसाइकलमा भन्यो भने मोटरसाइकलमा हामीले अहिले हेऱ्यौँ भने काठमाडौँमा त अलिअलि राइडरले चाहिँ हेलमेट लगाएको हुन्छ, काठमाडौँबाट बाहिर गयो भने त राइडरले पनि हेलमेट लगाएको छैन। म रिसेन्टली कोशी प्रदेशमा गएर आएँ, धेरै कम देखियो, नलागेको होइन कम देखियो। अब पछाडि बस्नेले लाउने भने त काठमाडौँमा पनि छैन। अब दुर्घटनाहरू हेऱ्यो भने के देखाउँछ भन्दाखेरि नेपालमा जति पनि भेहिकल मोटरसाइकलमा ट्राभल गर्छ, ट्राभल गर्ने ट्रिपमध्ये 27%ले चाहिँ डबल राइडिङ, पछाडि राइड गर्ने या बच्चा समेत लिएर जाने। तर टोटल मोटरसाइकलको टोटल एक्सिडेन्टको 26% चाहिँ नि मोटरसाइकल पछाडि बस्नेले ज्यान गुमाइरहेछ।
ओहो
धेरै भयावह स्थिति छ यो। र अब राज्यले अहिले हामी कुरा गर्छौँ, के कुरा गर्छौँ भनेर भन्दाखेरि कानुनमा पनि छ, हामीले नेपाल सरकारको मोटर भेहिकल एक्टमा गयौँ भने मोटरसाइकल चढ्ने हो भने मोटरसाइकल चढ्ने सबैले हेलमेट लाउनुपर्छ भनेर कानुन पनि छ।
भन्ने छ।
इम्प्लिमेन्टेसन छैन। अब इम्प्लिमेन्टेसन छैन किन भन्दाखेरि केही वर्ष अगाडि यो इम्प्लिमेन्ट भएको थियो, तर यावत कारणले यो इन्सर्जेन्सीको टाइममा यसले चाहिँ अलिकति दुर्घटना बढाउने भयो भनेर चाहिँ यसलाई हटाइयो
तर त्यति बेला चाहिँ यो निर्णय सरकारले गर्यो, मोटरसाइकलको पछाडि बस्नेले अनिवार्य हेलमेट लगाउनु पर्ने भन्ने, होइन?
सरकार।
त्यस पछाडि चाहिँ फेरि त्यो कसरी चाहिँ त्यो आयो भने यो कमिसनको खेल हो भनेर अब यति धेरै चाहिँ आलोचना भयो त्यो निर्णयको, होइन? त्यो एउटा फेरि मान्छेको यात्रुको जीवनको सुरक्षासँग जोडिएको कुरा पनि थियो। त्यो कुरा चाहिँ फेरि कमिसन हेलमेट बिक्री गर्ने अथवा हेलमेट विक्रेतासँगको कमिसनको चर्खेले यस्तो भयो भन्ने पनि आयो।
अनि यसलाई यसरी पनि हेर्नु पर्यो, हेलमेट विक्रेताले या कोही व्यवसायीले व्यवसाय गर्छ भने व्यवसायबाट थोरै मुनाफा गर्छ, अनावश्यक मुनाफा गर्न नदिनको लागि सरकारले के गरौँ चाल्नु पर्यो, त्यो त चाल्नु पर्यो होइन। अहिले अब कसरी हुनसक्छ त भन्दाखेरि अब भनौँ न हामीले चाहिँ 2-3 दिनमै हामीले हेलमेट डबल गर्नुपर्छ भन्यो भने हामीले हेलमेटै सप्लाई गर्न सक्दैनौँ बजारले, त्यो बेला कालोबजारी हुनसक्छ।
सक्दैन।
तर त्यसलाई हामीले 2-3 दिनमै नगर्ने भनेको एउटा स्ट्रेटेजी बनाएर 6 महिना 5 8 महिना 8 महिनाको डेट राखेर अहिलेबाट तयारी गऱ्यो भने त हुनसक्छ नि।
महिनामा राखेर गऱ्यो भने त्यो त गर्न सकिन्छ।
एउटा त्यो गर्ने भयो। अर्को कति हेलमेट लाग्छ, कस्तो हेलमेट भन्नेमा हामी क्लियरिटी हुनु पर्यो, सही हेलमेट आउनु दिनु पर्यो, गलत हेलमेट आउनु दिनु भएन। र दुवैले या मोटरसाइकल यात्रुले लाउने वातावरण चाहिँ बनाउनु पर्यो हामीले। भन्दाखेरि पहिला त उनीहरूलाई अलिकति अवेरनेस गर्नु पर्यो। एवेरनेसले मात्र पुग्दैन, संसारमा एवेरनेसले मात्र सफल भएको छैन, इन्फोर्स त गर्नै पर्छ। अब मेरो भनाइ चाहिँ ठिक छ, अब टाइम दिएर गरौँ, पहिला हामीले पहिला जे जे भयो त्यसलाई बिर्सौँ। अब पनि नगर्ने हो भने हामीले अझ बढी मान्छेको ज्यान गुमाउँछौँ।
हेलमेटले कति सुरक्षा दिन्छ?
यो यसो हेर्नुहोस्, अब यहाँ मैले यहाँ डेटा पनि लिएर आएको छु। यहाँ मैले यो के भनेको छ भनेर भन्दाखेरि यो 37% is preventing fatality injury because of helmet र 40%, 41% अगाडिको चाहिँ 37% भन्दा बढीले मर्नेकै ज्यान जोगिन्छ। अर्कोमा के भन्छ 41%को चाहिँ नि पछाडि बस्ने प्यासेन्जरको चाहिँ नि ज्यान जोगिन्छ भनेर भनेको छ। अब यसमा के भन्दाखेरि अब यसमा के के कुरा आयो भन्दाखेरि हेलमेट पनि सही तरिकाले लाउनु पर्यो।
लाउनु पर्यो,
हेलमेट लाउने, स्ट्र्याप नलगाउने, त्यो पनि भएन।
नलाउने भएन,
अनि हेलमेट कस्तो हेलमेट लगाइरहेछ, हामी कहाँ त कन्स्ट्रक्सन साइटमा चाहिँ जुन हाम्रो निर्माण स्थलमा लाउने हेलमेट लाएर पनि मोटरसाइकल चलाइदिइरहेछ।
चलाइरहेको छ,
तेस्रो कुरो हेलमेटको पनि लाइफ हुन्छ, मतलब कहीँ गएर ठोकिएर चिरा आइसकेको हेलमेटले सेभ गर्दैन, त्यसले इम्प्याक्ट उसले लिने हो, जुन इम्प्याक्ट लिइसकेको हुन्छ त्यसपछि त्यो हेलमेटले बचाउँदैन।
गर्दैन,
भन्दाखेरि हामीले सही हेलमेट युज गर्नु पर्यो, सही हेलमेटलाई एप्रोप्रिएटली युज गर्नु पर्यो र हामीले चाहिँ नि एप्रोप्रिएटली हेलमेट लगायो भन्दैमा एकदम ओभर स्पिडिङ गरेर कुदाउनु पनि भएन।
भएन,
भन्दाखेरि हेलमेटलाई सही तरिकाले युज गर्ने। अब हामीले हेरौँ न, काठमाडौँ पनि नदेखिने होइन, कहीँ कहीँ हाम्रो विदेशी पाहुनाहरू चाहिँ नि नेपालमा काम गरिरहेकोहरू आउनु भने बच्चालाई पनि हेलमेट लगाएर लगाएको देखिन्छ, नदेखिने यताकता हामी चाहिँ नि एक्टिभिस्टहरूले पिक्चर राखेको पनि देख्छौँ।
लगाइरहेको देखिन्छ, देखिन्छ।
तर हामीले यसमा अब मैले मेरो चाहिँ स्पेसल्ली मिडियाको साथीहरूलाई के निवेदन म गर्न चाहन्छु भने यसमा चाहिँ अलिकति अलिक ज्यादै विरोध भयो, यो चाहिँ नि कमिसनै गयो भने होइन, कमिसन मात्र होइन, म पनि रोड सेफ्टीको एक्टिभिस्टको हिसाबले चाहिँ म के निवेदन गर्न चाहन्छु भने यी कमिसनका कुराहरू अर्कैतिर होलान्, मेरो उद्देश्य र मेरो प्रयास भनेको चाहिँ ज्यान जोगाउने हो। यदि ज्यान जोगिन्छ भनेदेखि अरू कुरोलाई बिर्सेर पनि ज्यान जोगाउन के के गर्नुपर्छ, जबकि यति धेरै मान्छेको ज्यान गइरहेछ, त्यो दुर्घटनामा परेको मान्छे र उसको परिवारको पेन एन्ड सफरिङलाई पनि बुझ्नु पर्यो र ओभरअल कन्ट्रीको इकोनोमिक लस पनि बुझ्नु पर्यो।
गर्नु पर्यो।
यसमा मलाई लाग्छ हामी सबै मिडियाको साथीहरू, सरकारका साथीहरू र हामी जेनरल पब्लिकले पनि हेलमेट लाउने कमिटमेन्ट गऱ्यौँ भनेदेखि मलाई लाग्छ हामीले एउटा पाटो हेलमेटको पाटो भयो।
अब यो हामीले ठुला सवारी साधनमा, सार्वजनिक बसहरूमा हिँड्दै गर्दा होइन देख्छौँ चालकहरू अथवा अरू साना सवारीमा पनि होइन, जब ट्राफिक आउने बेला भने अनि त्यस पछाडि चाहिँ त्यो के अरे बेल्ट लगाउने होइन, अनि त्यस पछाडि चाहिँ ट्राफिक पार गऱ्यो भने अनि बेल्ट फुकाल्ने। यो चालक र ट्राफिक बिच चाहिँ किन यस्तो दुश्मनी जस्तो देखिन्छ? तपाईँहरूले चाहिँ अध्ययन गर्नुभयो होला नि, यिनीहरूले एकअर्कालाई दुश्मन जस्तो मान्छन्
अब फन्डामेन्टल्ली हेर्ने हो भने दुश्मन त होइन, उहाँहरू दुईजना त एकदम मिल्ने साथी हुनुपर्ने हो यदि जनताको ज्यान जोगाउने हो भने।
पर्ने हो
फेरि एउटा हामीले एउटा याद पनि गर्नुपर्ने कुरो के भने पब्लिक ट्रान्सपोर्टेसनलाई हेऱ्यौँ भनेदेखि एउटा ड्राइभरको हातमा यति धेरै मान्छेको ज्यान छ भन्दाखेरि हामीले एक त सही ड्राइभर हुनु पर्यो, ड्राइभरको स्किलमा पनि विचार गर्नु पर्यो, पब्लिक ट्रान्सपोर्टेसन सही हुनु पर्यो।
भने ज्यान हुन्छ।
आजकल त देखिँदैनन्। हामीले आजभन्दा 15 वर्ष 20 वर्ष अगाडि हेर्ने हो भने त यस्तो बस चल्थ्यो कि हाइवेमा, हाम्रो चाहिँ नि अलि रिमोट एरिया जाने हाइवेमा त्यसको हर्नदेखि बाहेक सबै बज्थ्यो, हर्न एउटा चाहिँ नबज्ने, बाँकी सबै बज्थ्यो।
बस्थ्यो,
अहिले यो कुरोहरू कम देखिन्छ। यद्यपि सही गाडी हुनु पर्यो, गाडीमा पनि सुरक्षाका गियर्सहरू एप्रोप्रिएट हुनु पर्यो, सिसा फोड्नु पर्यो भने सिसा फोड्ने ह्यामर हुनु पर्यो, फायर एक्सटिङ्ग्विसर पनि हुनु पर्यो, आग लागि हुनसक्छ, र त्यहाँ फर्स्ट एड किटहरू पनि हुनु पर्यो।
हुनु पर्यो, हुनु पर्यो,
प्रयास सुरु नभएको होइन देशमा, फर्स्ट एड किट बाँड्ने हामीले नेसनल रोड सेफ्टी काउन्सिलबाट गऱ्यौँ पनि, तर एउटा संस्थाले गरेर पुग्दैन देशव्यापी।
पुग्दैन।
यसमा मलाई लाग्छ प्रदेश सरकार, लोकल गभर्मेन्ट, सबभन्दा त लोकल गभर्मेन्ट, उहाँहरू जुन जसको चाहिँ सबभन्दा बढी चाहिँ नि पब्लिकसँग रिच छ, मलाई उहाँहरू सबैलाई पनि यो विषयमा चाहिँ अवेर गराउन जरुरी छ।
सर, जस्तै अहिले त पछिल्लो समय चाहिँ यो लामो दूरीका सवारीहरू, बसहरू, विशेष गरेर यात्रुवाहक बसहरू एकदमै लग्जरियस, एकदमै व्यवस्थित जस्ता देखिन्छन्। पछिल्लो समय चाहिँ त्यो प्रतिस्पर्धी जस्तो पनि देखिन्छ होइन। यसलाई चाहिँ कतिको सुरक्षित छन्?
अब हेरौँ यो अब एउटा चिज भन्छु नि, जस्तै एउटा इक्जाम्पल राखौँ न, हामीले यो चाहिँ नि भिजन जिरो भन्छ नि, हामीले पनि नेपालमा चाहिँ 2050सम्ममा भिजन जिरो, एउटा पनि दुर्घटना हुनु हुँदैन। प्लेनमा भिजन जिरो छ, यदि प्लेन दुर्घटना हुन्छ या कमै हुन्छ भनेर भन्यो भने कसले पनि प्लेन चढ्नेवाला छैन, प्लेनमा दुर्घटनै हुँदैन भनेर चढ्छौँ हामी, यता कता नभएको होइन। हाम्रो पनि कन्सेप्ट के हो त भिजन जिरो, गाडी चढ्यो भने पनि दुर्घटना हुँदैन। We want to reach there by 2050।
हुँदैन। 2050
यो टार्गेट गाह्रो टार्गेट हो, तर भिजन त्यो भिजन लिएर हिँड्नु पऱ्यो। त्यो भिजन लिने हिँड्ने चक्करमा अनि युनाइटेड नेसनले सेफ सिस्टम एप्रोच भनेर लिएर आयो। सेफ सिस्टम एप्रोचले के भन्छ, मानिसले गल्ती गर्छ, गल्ती गरे पनि मर्नु भएन र चाहिँ मान्छेलाई चोटपटक सिभिरिटीले लाग्न सक्छ इज भनेर भनेपछि त हामीले हाम्रो चिजहरू कसरी बनाएर पर्छ, सही सडक बनाउनु पर्यो, सडकमा चाहिँ दुर्घटना भयो भने पनि नमर्ने किसिमको फेसिलिटी डेभलप गरेर लिएर आउनु पर्यो, जहाँ चाहिँ नि भेहिकलहरू चाहिँ स्किड गऱ्यो भने पनि पहाडबाट नखसोस् भन्दाखेरि ब्यारियरहरू राम्ररी हुनु पर्यो होइन, इन्टरसेक्सनहरूमा लाइट हुनु पर्यो, जेब्रा क्रसिङहरू पर्यो, मान्छेलाई चाहिँ इन्फर्मेसन धेरै दिने पर्याप्त मात्रामा दिने साधन राख्नु पर्यो, गाडी सही हुनु पर्यो, गाडी चलाउने मान्छे पनि सही हुनु पर्यो है।
पर्यो, नखसोस्।
त्यस्तै दुर्घटना हुँदै हुँदैन भनेर त कल्पना हामीले कम गर्न सक्छौँ, हुँदै हुँदैन भइहाल्यो भने हामी कहाँ के हुन्छ, हामी सधैँ सुनिरहन्छौँ मुगलिनको वरपर गाडीको दुर्घटना भएर उसलाई हस्पिटल पुर्याउँदा पुर्याउँदै मर्छ, उसलाई हामीले रेस्क्यु नै गर्न सक्दैनौँ भन्दाखेरि हाम्रो रेस्क्यु मेकानिजम पनि सही तरिकाले गर्ने त्यो चाहिँ हामीले चाहिँ डेभलप गर्नु पर्यो। र अर्को एउटा कुरो यो स्पेसली त्यसपछि आएर स्कुल बसमा म आउँछु के सर, यो स्कुल बस चाहिँ कस्तो देख्यो भन्दाखेरि हुन त अहिले चाहिँ काठमाडौँ भ्यालीमा आयौँ भने अलि सहरी एरियामा गयो भने राम्रा स्कुल बसहरू पनि देखिन्छ। लङ रुटमा बस्ने बसहरू लङ रुटमा नचलाउने भएपछि सहरी एरियामा चलाउने हुन्छन्, अनि सहरी एरियामा पनि थोत्रो पनि स्कुल बस बनाएर राखेका हुन्छ।
ओहो
हामीले स्कुलको बच्चाहरूलाई कति रिस्कमा राखिरहेको छौँ, जबकि त्यो बच्चाहरूलाई बसमा चढ्छन् मात्रै, खेल्छन् कुद्छन् अनेक गर्छन् बसभित्र, र हामी थोत्रो बसमा चढाइरहेको छौँ।
ओहो, पछिल्लो समय त स्कुल बस दुर्घटनाका थुप्रै घटनाक्रमहरू, यो यति धेरै गम्भीर र यति धेरै संवेदनशील विषयमा किन कसैको ध्यान पुग्दैन?
धेरैवटा।
तपाईँले भन्नुभयो नि लामो रुटका सवारी, लामो रुटका बसहरू जब त्यो रुटमा चल्न छोड्छन् सहर पस्छन्, जब सहर पस्छन् र त्यो सहरी क्षेत्रमा पनि चल्न छोड्छन् स्कुल बस। यति धेरै लापरवाही पनि हुनसक्छ? यस्तो पनि हामी त्यो यो चाहिँ
अब यसमा अब यी मैले अहिले निवेदन गरेँ नि, यो हामीले यो दुर्घटनाका कारक तत्त्व पत्ता लगाएपछि कुन कुन कारक तत्त्व हुन् त्यो तत्त्व निकायले चाहिँ यसलाई इम्प्रुभ गर्न त लाग्नु पर्यो। यसले एकले अर्कोलाई पन्छाएर पाइँदैन। अब अर्को एक्जाम्पल हेऱ्यौँ भने हामीले भनौँ न, हामीले चाहिँ नि पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग भने राजमार्गको दायाँ बायाँ कति स्कुल छ?
पाइँदैन
हजारौँ स्कुल छ।
छन्,
अब अहिले हामी बाटो चौडा गरिरहेछौँ, त्यो स्कुलबाट सोझै बच्चाहरू बाटोमा आउने भयो भन्दाखेरि अब हामीले प्लान गर्दाखेरि त्यो स्कुलबाट बच्चाहरूलाई चाहिँ त्यहाँ नआउने कसरी बनाउने र स्कुलभित्र बच्चालाई चाहिँ रोड ट्राफिकसँग एक्सपोज मिनिमाइज गर्ने के मेकानिजम लिन सकिन्छ, सहरी एरियामा पनि के मेकानिजम लिन सकिन्छ भन्दाखेरि यो भनौँ न अब धेरै नै हल्ला भएको छ अहिले स्कुल जोन सेफ्टी भनेर भन्दाखेरि अब हाम्रो जम्मै स्कुलहरू त अलिकति हाम्रो लोकल गभर्मेन्टको कन्ट्रोलमा छ। मलाई लाग्छ हाम्रो लोकल गभर्मेन्ट पनि स्कुल जोन सेफ्टीको विषयमा अलिकति सेन्सिटिभ भएर सबै स्कुल एकै वर्ष त हामी गर्न सक्दैनौँ, एक वर्षमा दुई चारवटा दुई चारवटा स्कुल गर्दै जाने हो भने त 5-7 वर्षमा त हामीले हाम्रो बच्चाहरूलाई सुरक्षित तौरले स्कुल पठाउने या स्कुलमा प्ले गर्ने वातावरण बनाउन सक्छौँ नि।
सक्दैनौँ। सर, हामी अन्तमा छौँ। गत वर्ष यो मुगलिन नारायणगढ खण्डमै एउटा ठुलो दुर्घटना भयो होइन, जुन दुर्घटनामा थुप्रै मान्छेहरू मरे। बस खस्यो, त्रिशुलीमा खस्यो, खसेको बस समेत भेटिएन र त्यहाँ यात्रा गरेका यात्रुहरूको शव कोसौँ टाढासम्म, सयौँ किलोमिटर पछाडि तलसम्म पुगेर एकदमै महिनौ पछाडि क्षतविक्षत अवस्थामा भेटिए। हाम्रो त्यो जस्तै रेस्क्युको कुरा नि, अब एउटा दुर्घटना त्यति धेरै देशको सबैभन्दा बढी दुर्घटना हुने ठाउँ त्यो मानिन्छ नि, हामीले देखि भोगिरहेको डेटाहरूले पनि त्यो देखाउँछ होला होइन। त्यो क्षेत्र यत्र दुर्घटना भइरहेछन्, त्यसलाई चाहिँ खोज्ने अथवा त्यसपछिको चाहिँ के भन्छ रेस्क्युको कुरा हामी कति कमजोर छौँ। त्यो बस भेटाउनको लागि चाहिँ भारतबाट चुम्बक ल्याइयो, चुम्बक नै हरायो भन्यौँ होइन। अनि हामीले चाहिँ उद्धार, दुर्घटनापछिको उद्धारको कुरामा त हामी त निकै निम्छरो जस्तो रहेछौँ कि क्या हो?
निकै नै कमजोर छौँ हामी। यो अझ सिभिरिटी हेर्दै जाने हो भने त हामीले त्यो गाडीमा दुर्घटना भएर भित्र परेको जुन भिक्टिम हुन्छ उसलाई कसरी निकाल्ने भनेको पनि जानेको छैनौँ।
ओहो,
त्यसलाई कसरी तानेर निकाल्यो भने भोलि स्पाइन इन्जुरी हुन्छ, ऊ जान्छ भन्दाखेरि हाम्रो त्यहाँ एक्सेस पुगी पनि सकेको अवस्थामा कसरी निकाल्ने भन्ने पनि जानकारी छैन हामीलाई। इक्विपमेन्टको त पुरो परै जाओस्, अब इक्विपमेन्टमा त हाम्रो फेरि सोच, इक्विपमेन्टमा खर्च धेरै गरे, यो त खर्च होइन, यो इन्भेस्टमेन्ट हो।
इन्भेस्ट हो,
मेरो त प्रार्थना छ कि भगवान्सँग कि दुर्घटना नहोस्, त्यो इक्विपमेन्ट प्रयोग पनि गर्न नपरोस्, तर कथम कदाचित भयो भने त्यसलाई उद्धार गर्नको लागि तयारी त हाम्रो हुनु पर्यो नि।
नपरोस्।
मलाई लाग्छ हाम्रो यो सोचमा परिवर्तन पनि हुनु पर्यो र हामीले सोचलाई परिवर्तन गरेर मान्छेको ज्यान कसरी जोगाउने भनेर बाई एक्सन देखाउन सक्नु पर्यो। अन्टिल एन्ड अनलेस हामी एक्सनबाट जाँदैनौँ, मलाई लाग्छ यो दुर्घटना बढ्दै जान्छ। यो 200-300 घट्यो भनेर खुसी हुनुपर्ने कुनै कारण छैन। यो चाहिँ नि हामी कहाँ इकोनोमिक एक्टिभिटी नै कम भएर घटेको हो। त्यसकारण चाहिँ नि मलाई लाग्छ हामीले यो सबै इन्फ्रास्ट्रक्चरमा पनि, रेस्क्युमा पनि, म्यानेजमेन्टमा पनि, इन्फोर्समेन्टमा पनि नयाँ टेक्नोलोजी र कमिटमेन्ट साथ युज नगर्नु, हामीले अगाडि नबढ्ने हो भने यो समस्या समाधान गर्न गाह्रो हुन्छ।
हुन्छ सर, तपाईँसँग अर्को कुनै बसाइमा फेरि हामी संवाद गरौँला यो महत्त्वपूर्ण विषयमा। आज समय उपलब्ध गराउनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीसँग राष्ट्रिय सडक सुरक्षा परिषदका प्राविधिक सल्लाहकार इन्जिनियर सरोज कुमार प्रधान हुनुहुन्थ्यो। हाम्रो सडक सुरक्षा कति जोखिमपूर्ण छ र हामी कति सतर्क छौँ अथवा हाम्रो चाहिँ यसबाट जोगिनको लागि, बच्नको लागि गर्नुपर्ने उपाय के हुन्, त्यसमा हामी कति अब्बल छौँ, यिनै विषयमा हामी केन्द्रित रहेर संवाद गऱ्यौँ। यसै कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।